पाइन्छ, त्यही भएर यहाँ आएको। म त नयाँ मान्छे, दाइ पनि नयाँ हुनुभएछ है क्या यो ठाउँमा। दाइ, त्यही त, यहाँनिर कता घरतिर पो आइयो त हौ, अरूको घरतिर। यहाँ काठमाडौँमा राइड गर्ने मान्छेहरू चाहिँ मलाई खतरा लाग्छ के, होइन दाइ? यतातिर क्या तपाईँहरू बाइक कुदाउनुहुन्छ नि, मलाई चाहिँ खतरा लाग्छ क्या यहाँको। हाम्रो उता पूर्वतिर चाहिँ दाइ ठोकाइहाल्छन् क्या, यहाँ चाहिँ सानो सानो स्पेसमा पनि क्या कस्तो मजाले कुदाउनुहुन्छ क्या दाइहरूले। ल, मेरो ठाउँ पनि आइसक्यो। ल, म आइसकेँ अहिले चाहिँ। एकजना सब्सक्राइबर हुनुभयो मेरो, हाम्रो पठाउ चलाउने दाइले सब्सक्राइब गरिदिनु भयो मेरो च्यानल। या जे होस्, हामी सानो सानो भ्लगरहरूलाई पनि सपोर्ट गरिदिँदाखेरि खुसी लाग्छ। ल, मैले चाहिँ भाइलाई भेटेँ। आम्मामा, के छ हौ भाइ? ह्यान्डसेक गरिदिउँ न त। ल आम्मा, तिमी त जस्तोको त्यस्तै छौ त हौ, कालै भयो क्या हौ तिमी त? हँ? पहिलाको भन्दा हो। ल, मैले चाहिँ भाइलाई पनि भेटेँ होइन।
यो चाहिँ शिव
अनि हाम्रो भाइ हाई गर्थ्यो भाइ।
हेलो,
ल, मेरो भाइ चाहिँ हाम्रो चाहिँ धरानको मेरो सानो भाइ।
मलाई पनि टिकटकमा फलो गर्नु होला, अभिषेक, मिस्टर अभिषेक बराइली छ।
हाम्रो भाइलाई पनि फलो गरिदिनु है गाइजहरू, एकदम मेहनती। अनि हाम्रो ह्यान्डसम भाइ एकदम मेहनती होइन, एकदम सहनशील भएको मान्छे हो चाहिँ। ल त गाइजहरू, भाइसँग गफगाफ गरियो र अब चाहिँ यहाँबाट छुटिनु पर्ने हुन्छ। ल त भाइ, ल ल ल ल ल, गएको ल ल, राम्ररी बस्नु भाइ। किन झोक्रिरहेको? गएको है गाइजहरू, राम्ररी बस। रुमतिर ब्याक टु। ल जाउँ दाइ।
गाइजहरू, यो बाटो बाटोमा कस्तो राम्रो राम्रो घरहरू के। गाइजहरू, यो चाहिँ रहेको छ रिङ रोड है। अहिले हाम्रो रिङ रोड चाहिँ काठमाडौँको एकदम राम्रो छ है गाइजहरू।
ल गाइजहरू, अहिले चाहिँ काठमाडौँमा यस्तै इलेक्ट्रिक बस हालेको रहेछ यहाँ हेर्नु त। पहिलाको भन्दा अलिक बसहरू पनि नयाँ नयाँ हालिदिएको रहेछ यहाँको उपनगरपालिकाले। ट्राफिक जाममा।